हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला।
फाइनली Redmi 8A Dual चाहिँ नेपाली मार्केटमा लन्च भइसकेको छ। यसको साथसाथ चाहिँ रेडमीले आफ्नो गो एडिसनको मोबाइलको प्राइसहरू पनि रिड्युस गरेको छ। यो भिडियोमा हामीले हेर्नेछौँ Redmi 8A Dualका कन्फिगरेसनहरू के कस्ता छन् र यसको प्राइसहरू चाहिँ नेपाली मार्केटमा के कति छ। यसको साथसाथ चाहिँ Redmi Go को चाहिँ नयाँ प्राइस चाहिँ के कति छ भन्ने बारेमा। नमस्कार, टेक्नेब युट्युब च्यानलमा यहाँलाई स्वागत छ। रेडमीले आफ्नो Redmi 8A Dualलाई चाहिँ नेपाली मार्केटमा लन्च गरिसकेको छ। नामबाटै तपाईहरुले थाहा पाइसक्नुभयो कि यसमा चाहिँ हामीले चाहिँ दुईवटा क्यामेरालाई देख्न सक्नेछौँ, जुन चाहिँ पछाडिपट्टि दुईवटा क्यामेरा रहेको छ। यदि हामीले Redmi 8A र Redmi 8A Dualको चाहिँ डिफ्रेन्ट के छ भन्ने कुरा गर्ने हो भने चाहिँ यसको डिजाइन चाहिँ यसको डिफ्रेन्ट रहेको छ, जुन चाहिँ पछाडिपट्टि हामीले चाहिँ यसमा चाहिँ डिफ्रेन्ट टेक्स्चरहरूलाई देख्न सक्नेछौँ। यसको साथसाथै उनीहरूले चाहिँ P2I coating गरेका छन्, जसको मद्दतले गर्दाखेरि हल्का फुल्का पानी पर्यो भने या तपाईँले चाहिँ मोबाइललाई चाहिँ खसाल्नुभयो, झ्याप्पै तपाईँ निकालिहाल्नुभयो भने पनि तपाईँको मोबाइलमा चाहिँ पानी चाहिँ पर्दैन। यसको साथसाथ चाहिँ उनीहरूले चाहिँ यसमा चाहिँ गुगल लेन्सको सपोर्ट पनि दिएका छन्। भनेपछि हामीले चाहिँ 1 मेगा पिक्सलसम्मको बढी चाहिँ हामीले चाहिँ मेन क्यामेरालाई देख्नेछौँ। यदि हामीले यिनीहरूको मेन क्यामेराको कुरा गर्ने चाहिँ 13 मेगा पिक्सलको रहेको छ र सेकेन्ड क्यामेरा चाहिँ 2 मेगा पिक्सलको डेप्थ सेन्सर रहेको छ। सेल्फी क्यामेरा चाहिँ हामीले चाहिँ यसमा पनि 8 मेगा पिक्सलकै देख्न सक्नेछौँ, जुन चाहिँ वाटर ड्रप नच रहेको छ। यिनीहरूले चाहिँ आफ्नो सम्पूर्ण क्यामेराहरूमा चाहिँ एआई टेक्नोलोजीलाई युज गरेका छन्, जसको मद्दतले गर्दाखेरि हाम्रो फोटोहरू र भिडियोहरू चाहिँ एकदमै राम्रो आउँछ। भनेपछि तपाईँले यो मोबाइलबाट चाहिँ फेस अनलक पनि गर्न सक्नुहुनेछ। प्रोसेसरको यदि हामीले कुरा गर्ने चाहिँ प्रोसेसर चाहिँ हामीले चाहिँ यसमा पनि सेम नै देख्न सक्नेछौँ, जुन चाहिँ स्न्यापड्रागन 439 को प्रोसेसर रहेको छ। भनेपछि 2 GB, 32 GB र चाहिँ 3 GB 32 GB को यिनीहरूको स्टोरेज रहेको छ र तपाईँले सजिलो तरिकाले 512 GB सम्मको स्टोरेजलाई बनाउन सक्नुहुन्छ through the micro SD card. तपाईँले यसमा चाहिँ दुईवटा सिमको साथमा चाहिँ आफ्नो चाहिँ माइक्रो SD कार्डलाई पनि युज गर्न सक्नुहुनेछ। यसको साथसाथ चाहिँ एउटा यसमा नयाँ फिचर राखेको छ, जुन चाहिँ एकदमै राम्रो फिचर। तपाईँले यदि चाहिँ रेडियो सुन्नुहुन्छ, एफएम तपाईँले चाहिँ बढी मात्रामा सुन्नुहुन्छ भने तपाईँको लागि चाहिँ एकदमै राम्रो छ। जब पनि हामी चाहिँ एफएमहरू भनौँ बजाउँछौँ, एफएमलाई प्ले गर्छौँ, हामीलाई चाहिँ हेडसेट चाहिन्छ। बिना त्यो हेडसेट हुन्छ जुन एन्टिना बिना चाहिँ कुनै पनि काम हुँदैन। यसमा चाहिँ तपाईँहरूले चाहिँ यसलाई चाहिँ छोड्न सक्नुहुन्छ। तपाईँले चाहिँ बिना हेडसेट बिना पनि तपाईँले चाहिँ एफएम रेडियोलाई चाहिँ प्ले गर्न सक्नुहुनेछ। चाहिँ वायरलेस एफएम रेडियो यसमा रहेको छ। यदि हामीले यिनीहरूको ब्याट्रीको कुरा गऱ्यौँ भने डेफिनेटली ब्याट्री चाहिँ सेम रहेको छ, जुन चाहिँ 5000 mAh को ब्याट्रीसँग चाहिँ 18 वाटको फास्ट चार्जिङ चाहिँ रहेको छ, जुन चाहिँ एकदमै राम्रो कुरा हो। चाहिँ ब्याट्रीको हिसाबमा चाहिँ यो मोबाइल चाहिँ एकदमै राम्रो रहेको छ। डिस्प्लेको यदि हामीले यो कुरा गर्ने भने चाहिँ डिस्प्ले पनि सेम रहेको छ, जुन चाहिँ 6.22 इन्चको IPS plus HD plus display यसमा देख्नेछौँ। भनेपछि डिस्प्ले पनि राम्रै रहेको छ। So let's talk about the यिनीहरूको प्राइसको बारेमा। यदि हामीले यिनीहरूको प्राइसकै कुरा गर्ने हो भने चाहिँ 3 GB RAM 32 GB स्टोरेजवाला चाहिँ उनीहरूले चाहिँ नेपालमा लन्च गरिसकेका छन्, जसको प्राइस चाहिँ 12,999 रहेको छ। र तपाईँहरूले चाहिँ Redmi 8A Dualलाई चाहिँ अफलाइन जुन उनीहरूको मीको 900 भन्दा बढी स्टोरहरूमा र चाहिँ सस्तो डिल र दराजमा यी मोबाइलहरूलाई चाहिँ पर्चेस गर्न सक्नुहुनेछ। साथीहरू, तपाईँलाई चाहिँ Redmi 8 Dualका चाहिँ कन्फिगरेसन अनुसार यसको प्राइस चाहिँ के कस्तो लाग्यो हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नुहोला। अब हामीले कुरा गरौँ उनीहरूको चाहिँ Redmi Go को एडिसनको मोबाइल, जसमा चाहिँ 1 GB को ऱ्याम 16 GB को स्टोरेज रहेको छ भने चाहिँ यो चाहिँ गो एडिसनको मोबाइल हो। त्यसमा चाहिँ त्यति धेरै मात्राको चाहिँ हामीलाई ऱ्यामको आवश्यकता पर्दैन, किनभने चाहिँ सम्पूर्ण यिनीहरूको एप्लिकेसनहरू चाहिँ गो एडिसनको एकदमै लाइट एप्लिकेसनहरू हुन्छन्, जुन चाहिँ हामीले चाहिँ 1 GB को ऱ्याम 16 GB को स्टोरेज देख्न सक्छौँ, जुन चाहिँ स्टार्टिङमा उनीहरूले चाहिँ नेपालमा चाहिँ 9,999 यिनीहरूको प्राइस राखेको थियो भने चाहिँ अहिले तपाईँले चाहिँ यी मोबाइल चाहिँ 7,999मा पर्चेस गर्न सक्नुहुनेछ। यदि तपाईँलाई चाहिँ एकदमै सस्तो खालको लाइट मोबाइल चाहिएको छ भने तपाईँले यो मोबाइल पर्चेस गर्न सक्नुहुन्छ। यदि तपाईँलाई राम्रो तरिकाको एउटा ब्याट्री ब्याकअप भएको सस्तो मोबाइल चाहिएको छ भने तपाईँले चाहिँ 13,000 रुपियाँमा चाहिँ Redmi 8A Dualलाई चाहिँ तपाईँले पर्चेस गर्न सक्नुहुन्छ, जसमा तपाईँले चाहिँ दुईवटा क्यामेरा देख्न सक्नुहुन्छ र क्यामेरामा चाहिँ एआई टेक्नोलोजीहरूलाई युज गरेका छन्। डिजाइन लुक्सहरू पनि एकदमै राम्रो रहेको छ। मेन चाहिँ यिनीहरूको सेलिङ पोइन्ट के यदि हामीले कुरा गर्नु चाहिँ यिनीहरूको ब्याट्री, जुन चाहिँ 5000 mAh को ब्याट्री रहेको छ भने चाहिँ 18 वाटको फास्ट चार्जिङ चाहिँ उसले सपोर्ट गर्छ। र साथीहरू, मलाई आशा तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुभएको छ र तपाईँलाई पनि यस्तै भिडियोहरू हेर्न मनपर्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्नुहोला। त्यसपछि तिनवटा अप्सन आउँछ, अल भन्नेमा तपाईँले थिचिहाल्नु होला, किनभने चाहिँ तपाईँले हाम्रो भिडियो सबैभन्दा पहिला हेर्न सक्नुहुनेछ। अर्को भिडियोमा त हाम्रो भेट हुने नै छ। तबसम्मको लागि bye bye, take care, have a great।
And fun time.